अर्थ मन्त्रीज्यू, तपाईँले हामीसँग कार्यक्रम किन माग्नुभयो? हामीहरूसँग फोन गरी गरिकन तपाईँले कार्यक्रम माग्नुभयो अर्थ मन्त्रीज्यू, फेरि कार्यक्रमहरू परेन, मैले बुझ्नै सकिनँ। अर्थ मन्त्रीज्यू, कार्यक्रम किन माग्नुभयो, किन कार्यक्रमहरू कटौती गर्नुभयो, मैले बुझ्न सकिनँ। आज म मेरो यो खर्च कटौती प्रस्ताव अर्थ मन्त्रालयमा केन्द्रीकृत गर्दैछु। अर्थ मन्त्रीज्यू अगाडि हुनुहुन्छ, मेरो विचारले अर्थ मन्त्रीज्यू सन्चै हुनुहुन्छ होला, तर तपाईँले हामी सबै सांसदहरू, केही तपाईँका पार्टी र तपाईँका चम्चा बाहेक सबैले बिमारी पारिदिनु भयो। मेरो अर्थ मन्त्रीज्यूसँग एउटा प्रश्न छ। अर्थ मन्त्रीज्यू, तपाईँले हामीसँग कार्यक्रम किन माग्नुभयो? हामीहरूसँग फोन गरी गरिकन तपाईँले कार्यक्रम माग्नुभयो अर्थ मन्त्रीज्यू, फेरि कार्यक्रमहरू परेन, मैले बुझ्नै सकिनँ। अर्थ मन्त्रीज्यू, कार्यक्रम किन माग्नुभयो, किन कार्यक्रमहरू कटौती गर्नुभयो, मैले बुझ्न सकिनँ। यो कुराको जवाब मलाई तपाईँबाट चाहिन्छ अर्थ मन्त्रीज्यू। अब अर्को कुरा म भन्न चाहन्छु। अर्थ मन्त्रालयले विभिन्न मन्त्रालयहरूलाई बजेटहरू बाँडेको छ। तपाईँको बजेट चाहिँ कतिको सदुपयोग भएको छ अर्थ मन्त्रालयबाट? हुनु त अर्थ मन्त्रालयबाट उहाँले आफ्नो पैसा त हाम्रै ट्याक्स कर, विदेशमा गएर बेल्चा चलाएर हाम्रा युवाहरूले पठाएका रेमिटेन्सको पैसा हो वास्तवमा। तर यो पैसाको सदुपयोगको बारेमा म यहाँसँग एउटा कुरा राख्छु। संस्कृति र पर्यटन मन्त्रालयको एउटा म तपाईँलाई बजेटको शीर्षकमाथि तपाईँको ध्यान आकर्षण गर्न चाहँदैछु। यो पेज नम्बर 12 575मा के लेखिएको छ भने, कसरी बजेट राखिएको छ भने, भारतको उत्तर प्रदेश ललिता घाट वाराणसी स्थित साम्राज्येश्वर पशुपति महादेव मन्दिर परिसरको वृद्धाश्रम तथा धर्मशाला पुनर्निर्माण कार्य गर्ने भन्ने शीर्षकमा 65 लाख रुपियाँ राखेको छ। भारतमा तपाईँले कति पैसा दिनुभयो? धेरै पैसा दिएको जस्तो छ। मलाई त के लाग्नु थाल्यो भनेदेखि हाम्रा पर्यटन तथा संस्कृति मन्त्रीज्यू वृद्धाश्रममा पछि अब वृद्धाश्रममा जाने, काशीबास जाने तर्खरमा हुनुहुन्छ जस्तो लाग्यो मलाई त। किनभनेदेखि उहाँले गएर नेपालको बजेट लगेर वाराणसीमा किन हाल्ने? र उहाँलाई म तपाईँको मार्फतबाट एउटा के अनुरोध गर्न चाहन्छु भने सभामुख महोदय, त्यो वाराणसी त अलिक टाढा छ, म त किनभने बिएचयुमा पढेको मलाई थाहा छ। उहाँले बरु देवघाटमा यो वृद्धाश्रम खोलेको भएदेखि उहाँलाई जानु अलिक सजिलो हुन्थ्यो। अर्थ मन्त्रीज्यू, यो मेरो खबर भनिदिनु होला उहाँलाई। र अर्को कुरा चाहिँ तपाईँले हामीसँग बजेट माग्दाखेरि मैले तपाईँलाई बजेट दिनुभन्दा पहिले मैले दुई तिनचोटि सोधेको थिएँ, यो बजेट पर्छ भनेर सोद्धा पर्छ पर्छ हाल्नुहोस् भन्नुभएको थियो। र अर्को कुरा चाहिँ हामीहरूलाई भनिएको थियो कि 1 करोडभन्दा कम्तीको बजेट नहाल्नु है, यदि के गरी त्यस्तै छ जरुरी छ भन्दा 75 लाख भनेर सिलिङ दिनुभएको थियो। शिक्षा मन्त्रालयमा विदेशी योगमा आयुर्वेद विश्वविद्यालय स्थापना गर्नुको लागि रु 1 लाख छुट्याएको छ। उहाँ मन्त्री कस्तो हुनुहुँदो रहेछ, रु 1 लाखबाट विश्वविद्यालय स्थापना गर्ने। यो त इतिहासको अपमान भयो, योगमायाको अपमान भयो। म शिक्षा मन्त्रीज्यूलाई अनुरोध गर्छु, योगमायाले को नेपाललाई दिए गरेको then र उहाँको त्यागको बारेमा पढ्नु भनेर मैले त्यो पढिसकेको छु र मलाई अलिकति यसको बारेमा कुराहरू अगाडि नबढाउँ। र यो तपाईँले लेखेको पुस्तकमा जुन चाहिँ छ, यो तपाईँले वितरण गर्नुभएकोमा यहाँ यो सुरुमा नै भूमिकामा के लेखिएको छ भने, पुँजी बजारको व्यवस्थापन र नियमन गर्ने पनि तपाईँको क्षेत्रभित्र आउँछ। यसबारेमा यो किताबमा कहाँ कहाँ छ त्यो कार्यक्रम? पुँजी बजार व्यवस्थापन र नियमन गर्ने कुनै कार्यक्रम त तपाईँले राख्नु भएन, जबकि तपाईँको मुख्य टास्क मध्ये त्यो पनि एउटा रहेछ। भनिन्छ देशको अर्थतन्त्र हेर्नुको लागि पुँजी बजारको अनुहार हेरे पुग्छ भनेर। आज तपाईँलाई थाहा छ, ऋण काटेर दुःख गरेर कमाएर आएका सेयर होल्डरहरूको के बिजोग छ, कुन कन्त बिजोग छ, तिनीहरू दिनदिनै कसरी बाँचिरहेका छन्, कसरी खर्च गरिरहेका छन् र उनीहरूको पैसाहरू कसरी घटिरहेको छ र पुँजी बजारको स्थिति के छ भन्ने कुरो चाहिँ एकचोटि अध्ययन गर्नुको लागि म अर्थमन्त्रीज्यूलाई विशेष अनुरोध गर्दछु। र अर्थमन्त्रीज्यूलाई म के पनि भन्न चाहन्छु भनेदेखि तपाईँले त्यो अबन्डाको 2 खरब रुपियाँ राख्नु भएको छ अरे, त्यो पैसाबाट यिनीहरूको हित हुने चाहिँ पुँजी बजारमा का लगानीकर्ताहरूको हित हुनेको लागि चाहिँ केही कामहरू गर्नुहोला। अब म अब आफैमा आउँछु, किनभने सबैजनाहरूले नै आफ्नो कुरा गर्दा रहेछन् भने म पनि आफ्नो कुरा किन नगर्ने। तपाईँले योजना मागेपछि मैले पनि योजना दिएको थिएँ। मैले कस्तो खालको योजना दिएको थिएँ? स्तन क्यान्सर र पाठेघर क्यान्सर भएका महिला दिदीबहिनीहरूलाई, दुर्गम क्षेत्रका महिला दिदीबहिनीहरूलाई एक प्रकारले जनचेतनामूलक कार्यक्रम गर्ने। मैले चाहिँ ललितपुर जिल्लाको पहाडी क्षेत्र र ऊ ठाउँहरूको पनि दिएको थिएँ र तिनीहरूलाई क्याम्प राख्ने, क्याम्पमा जाँच गराउने, यदि बिमारी भयो भने तिनीहरूलाई रेफर हरिसिद्धि का उसमा गर्ने, क्यान्सर हस्पिटलमा गर्ने र त्यहाँबाट जो अलिक गरिब छन् तिनीहरूलाई गरिब कार्ड लिएर सहयोगको व्यवस्था गर्ने भनेर दिएको थिएँ। यो कार्यक्रम त नराम्रो थिएन नि त। धेरैजना दिदीबहिनीहरूलाई अकाल मृत्युबाट र क्यान्सरबाट जस्तो बचाउने र स्थिति के छ, उनीहरूको शारीरिक स्थिति के छ भनेर हेर्ने कार्यक्रम थियो नि त। अर्थमन्त्रीज्यू, त्यो कार्यक्रम परेन। किन परेन? यो कार्यक्रम नपर्नुको औचित्य के हो? के हामी विपक्षी बेन्चको भएर हो? तर यसो हेर्दाखेरि त तपाईँहरूको सत्तापक्ष बेन्चहरूको पनि धेरैको परेको छैन। त्यस्तै प्रकारले विकट खानेपानी भएको भएर मैले बोरिङ र ट्याङ्की, तर यो यसको लागि चाहिँ मैले हरिसिद्धिको क्यान्सर हस्पिटलसँग मैले समन्वय गरेको थिएँ, उहाँहरूले पनि सुविधा दिने हुनुभएको थियो र डिप बोरिङ र एउटा ट्याङ्की खानेपानीको समस्या समाधान गर्नुको लागि बजेट राखेको थिएँ 1 करोड, यसमा पनि 1 करोड राखेको थिएँ। त्यसमा मैले स्थानीय तहसँग समन्वय गरेर उनीहरूले थप मलाई 90 लाख रुपियाँ थप्दै थिए खानेपानीको आपूर्तिको व्यवस्थाको लागि भनेर। त्यो बजेट पनि छैन। अनि कहाँ छ त त्यो बजेट भनेर भन्दा तपाईँहरूको क्षेत्रहरूमा, तपाईँहरूको क्षेत्रको कार्यक्रमहरूमा छ।
मान्य सदस्य, यहाँको समय सकियो।
तर आज म यहाँ बसेर घोषणा गर्छु, मैले दिएको कार्यक्रम तपाईँको अबन्डाको बजेटबाट भए पनि पार्नुपर्छ। म तपाईँको ढोका ढकढकाउन आउँछु फुर्सद भएको बेलामा। सभामुख महोदय, मलाई समय दिनुभयो, धन्यवाद। र मन्त्रीज्यू, मेरो कुरा सुनिदिनु भयो, तपाईँलाई धन्यवाद। बजेट दिनुलाई तयार रहनुहोस्।
मान्य सदस्य।